4 महिना अगाडिदेखि नै कुरा गर्नुभएको थियो उहाँले। 3-4 महिना पनि होइन, सायद त्योभन्दा अझ अगाडि होला। र भनौँ न उहाँले अहिले आएर भनौँ न अब 14 गते फिल्म रिलिज हुँदैछ। आज जुन ट्रेलरको विमोचन भइरहेको छ, यसमा अब क्रिकेटकै बारेमा फिल्म बनेको भएर नै भनौँ न म यहाँ उपस्थित भएको हो। क्रिकेटको जुन यो फिल्मको नाम छ च्याम्पियन, आशा गरौँ कि भनौँ न यो जस्तो एउटा नाम छ त्यही अनुसारले यसले प्रगति गरोस् दर्शक महानुभावहरूमा। क्रिकेटको कुरा गर्ने भने क्रिकेटले एउटा छुट्टै खालको माहौल बनाउन सफल भएको छ। मेचीदेखि महाकालीसम्म सबैजनाले क्रिकेट भनौँ न जब नेपालले वर्ल्ड कप खेल्यो त्यसपछि क्रिकेटको एउटा छुट्टै खालको एउटा भ्युवरसिपदेखि लिएर मान्छेहरू घर घरमा क्रिकेट पुगेको छ अहिले। त्यही सन्दर्भमा भनौँ न उहाँहरू एक्साइटेड भएर एउटा फिल्म बनाउनु भएको छ, जुन एकदमै खुसी लाग्दो कुरा हो। नेपाल स्पोर्ट्स जगतमै मलाई लाग्छ एउटा कुनै स्पोर्ट्स रिलेटेड पहिलो फिल्म होला सायद यो। त्यसले गर्दाखेरि यसले पनि एउटा भनौँ न एउटा बेन्चमार्क क्रिएट गरोस् भन्ने हामी सम्पूर्ण क्रिकेट टिमको तर्फबाट, क्रिकेट समर्थकहरूको तर्फबाट म यहाँहरूलाई भनौँ न अहिलेदेखि नै भनौँ न best of luck, all the very best, धन्यवाद र शुभकामना दिन चाहन्छु। फिल्मले राम्रो गरोस्, फिल्ममा इन्भल्भ सबैजना हुनुहुन्छ, टिम म्यानेजमेन्टदेखि लिएर फिल्म एक्टर्स, यस फिल्मसँग आबद्ध सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ भनौँ न आगामी दिनमा यदि यो फिल्मले राम्रो गरेमा अरू खेलहरूलाई पनि समेटेर यहाँहरूले फिल्म बनाइदिनुहोस्। यसले स्पोर्ट्स नै प्रमोट गर्ने एउटा ठुलो भूमिका खेल्नेछ। अघि सरले भन्नुभएको जस्तै 35-36वटा जिल्लामा क्रिकेट भनौँ न एक्टिभली भनौँ न अहिले हामी संलग्न छौँ। तर आगामी दिनमा यदि फिल्म नेपाल राज्य पनि पुग्छ भने क्रिकेटलाई मात्रै नभइकन स्पोर्ट्सले नै एउटा छुट्टै खालको एउटा माहौल बनाउनको लागि यसले मद्दत पुर्याउनेछ। तर आगामी दिनमा यहाँहरूको भनौँ न अझ उच्च प्रगति होस् फिल्म क्षेत्रमा, यहाँहरूले गर्नुभएको लगानीलाई भनौँ न आगा दर्शकहरूले चाहिँ भनौँ न अगाडि आएर फिल्म हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आगामी दिनमा पनि भनौँ न केही खालको सपोर्ट यदि हामी क्रिकेट खेलाडीहरूको तर्फबाट सक्छौँ भने हामी भनौँ न संलग्न भएर यहाँहरूलाई मद्दत गर्न सक्छौँ। धन्यवाद।